अहिले तकले मैले शम्भुको अनुहार देखेको छैन। अब शम्भु कस्तो छ कस्तो छैन देख्नै पाएन मलाई त। मेरो पतिलाई के हो? किन मलाई पिट्ने? मैले गल्ती केही गरेको छैन। मेरो बुढीले तपाईँ हानिसक्यो, उसको मुखको रगत आइसक्यो। मेरो तिनवटा बच्चा छ, कसले पालिदिन्छ? किन मार्नु भएको? माने उठाउनै लागिसक्यो, तैँले पछाडि चाहिँ यसरी गरेर हाने टाउकोमा। अब उसको नाकमा से मुखको रगत आयो। अनि त पछि हुँदैन हानेको यहाँ, जब यहाँ हानेको नजान म भने शम्भु भने भने नमार्नुहोस् नमार्नुहोस् भने भने मैले बेहोस भयो। तिनजना चार पाँचजना मान्छे आइमाई धेरै आयो, अनि केटा मान्छे तिनजना कि चारजना आयो। हाम्रो शम्भुले यसरी समातेर चौतारा लिएर गयो, शीतलमा बसायो। घरपट्टि नआउने बुढाबुढी कहिले छोरा आउँछ किसी किसी गर्छ। अहिले लकडाउनमा मेरो भाडा चाहिन्छ, अहिले निस्केर जा न तँलाई मारिदिन्छु, सबै सामान बाहिर फालिदिन्छु, धम्की दियो, कराएर कराए कराएछ, कसले सहारा दिन्छ? यतिकै पीडा छ मलाई। घर छैन, जग्गा छैन, केही छैन, तिनवटा बच्चा छ, कसरी पाल्ने, कसरी खेलाउने, कसरी हुर्काउने, कसरी पढाउने लेखाउने, लुगा कपडा दुःख।
आदरणीय दर्शकबृन्द नमस्कार। किर्तिपुरमा एकजना घरबेटीले प्रेमकृष्ण महर्जनले एकजना डेरावाल शम्भु महतोको हत्या गरे, त्यो पनि ढोकाको आग्लोले हानेर हत्या गरे र त्यसपछि अहिले हप्ता दिन जति भइसकेको छ, उहाँको दाह संस्कार हुन सकेको छैन, अब भने लगभग हुन्छ। र उहाँको म्याडम हुनुहुन्छ, माइलो छोरो, कान्छो छोरो हामी फ्रेममा देखिरहेका छौँ, सँगसँगै उहाँको जेठो छोरो, तिनजना बच्चाहरू हुनुहुन्छ। पछिल्लो स्थितिको विषयमा म म्याडमसँग अलिकति कुरा गर्छु। भाउजू नमस्ते।
नमस्ते।
हजुर शम्भु हजुरको श्रीमानको अब काजक्रिया गर्नुहुन्छ होइन त? अब अब शव लिएर
हजुर। भोलि।
ए शम्भु दाइ के गर्नुहुन्थ्यो पहिले भनिदिनु त, के काम गर्नुहुन्थ्यो?
यस्तो घर मिस्त्री,
मिस्त्री अनि गाडीमा।
ए गाडीमा नि काम गर्नुहुन्थ्यो,
हजुर।
गाडीमा खलासी बनाउँछ पहिले,
लकडाउनमा यहाँबाट माल पनि ल्याएर बेचेर अलिक।
अनि साइकलमा सामान।
फलफुल बेचेको छ त पहिला लकडाउनमा।
ए
अब लकडाउन अहिले फलफुल बेचियो, अनि पछि अब यस्तो घरको काम खोजेर काम गर्दैछ त नि त।
हजुर,
अब एक्लैले कमाउने मान्छे पाँचजनाको पालेको छ त नि त। अहिले त दुःख भयो, अब कसले पाल्छ त बालबच्चालाई त?
हजुर।
घर छैन, जग्गा छैन, केही छैन, तिनवटा बच्चा छ, कति पीडा भएको छ। कसरी पाल्ने, कसरी खेलाउने, कसरी हुर्काउने, कसरी पढाउने लेखाउने, लुगा कपडा दुःख, कति पीडा भएको छ त नि त। यति दुःख छ त नि त बालबच्चालाई, यति दुःख पीडा, एक पति नभएर।
त्यो घरबेटी चाहिँ पहिलेदेखि नै त्यस्तै खालको थियो कि झगडा हुने के हुन्थ्यो?
पहिलादेखि किचकिच किचकिच गर्ने, घरमा आएर झगडा गर्ने, यस्तो ये भन्ने, यस्तो लकडाउनमा लगाएर कमिनी समिनी छैन, सबै परिवार घरमा बसेको छ। घरपट्टि नआउने बुढाबुढी कहिले छोरा आउँछ किसी किसी गर्छ। अहिले लकडाउनमा मेरो भाडा चाहिन्छ, सबै सामान बेचेर भाडा देऊ भन्छ, किची किची गर्छ। त्यही पनि मेरो बुढीले के भन्छ, लकडाउन खुल्छ त म कमाएर म भाडा दिन्छु, तपाईँको घरमा मैले बसेको हजुर, मेरो सबुले यस्तै भन्छ नि त। त्यही पर लकडाउनमा फलफुल बेचेर आफ्नो पेटको दुःख गरेर एक छाक खाने एक छाक नखाने, कहिले दाल भात पाउँदैन, कहिले नुनै भात खाएर बालबच्चालाई घरपट्टिको भाडा महिने महिने 4-4 हजार रुपियाँ तिरेकै तिरेछ शम्भुले हाम्रो त। त्यही पो सहेर बसेको, कोठा नपाएर लकडाउन लगायो, यति दुःख गरे गरेर। अस्तिको दिने मङ्गलबारको दिने घरपट्टि नआएर घरमै के भन्छ, अहिले मलाई भाडा चाहिन्छ, अहिले कोठा छोडेर जा भन्दैछ त नि त। मेरो शम्भु काममै गएकै छ त नि त। अम्कनी हुन्छ, शम्भु काममै गएको छ, काममै से आउँछ त म कुरा भन्छु, उसँग पैसा हुन्छ त मङ्गलबारको भाडा तिर्छ, न त बुधबारको तिर्दिन्छ नि त। मैले यस्तै भनेँ, कराएर गयो उनीजना, पिटिदिन्छु, तँलाई मारिदिन्छु, सबै सामान बाहिर फालिदिन्छु, यति यति कुरा धम्की दिएर उनीजना गयो। अनि पछि मैले बेलुका एकचोटि कल गरेँ यसको बाबासँगै, शम्भु घरपट्टि नआएको, घरमा भाडामा आएको छ, के भन्छ सबै सामान बाहिर फालिदिन्छु रे, तँलाई पिटिदिन्छु रे, धम्की दिएको छ।
त म आउँछु घरमा। म शम्भु 6:30 बजीतिर आएर त मैले भनियो, उसँग पैसा छ त 12,000 रुपियाँ तिरियो। 8 बजीतिर उसको घरमा उसको दुईवटा छोरी, उसको छोरा 6 परिवार एकै ठाउँमा बसेको छ। त्यहाँ गएर 12,000 रुपियाँ तिरियो। के भन्छ, अहिले 12,000 रुपियाँ तपाईँ लिनुहोस्, अहिले कोठा म सार्दैन, यस्तै लकडाउन छ, कोठा पाएन, कोठा छ अहिले मैले काम गर्दैछ बालबच्चाको लागि, एक हप्ताको मलाई डेट दिनुहोस्, म पछि बिस्तारै बिस्तारै म कोठा छोड्छु। उसले के भन्छ, हुँदैन कोठा छोडेर जा भने। फेरि बुधबारको दिन हाम्रो शम्भु काममा गएको छ। उसले फेरि उनीजना घरमा आएर कराएर के भन्छ, राहुलको मम्मी अहिले निस्केर जा, न तँलाई मारिदिन्छु, सबै सामान बाहिर फालिदिन्छु, धम्की दियो, कराएर कराएछ। त्यही पो मैले सहेर बसेँ। म भने हुन्छ, मलाई किन मारिदिनुहोस्, अनि तपाईँ जे विचार जे गर्नुहोस्, सामान फालिदिनुहोस् चाहिँ मलाई मारिदिनुहोस्, मेरो पति मेरो काममा गएको छ, यो तिनवटा बच्चा मेरो साथमा छ, तपाईँ जे भनेपछि गर्नुहोस्, म तपाईँ घरैमा मैले बसेको छ, म बाहिर जाँदै जाँदैन भने। उसको छोरी दुईजना, उसको मम्मी, उसको बाउ, उसको दाइ भाइ सबैजना 6 जना आएर के भन्छ, घरमा म चाबी लगाइदिन्छु। उनको नि हुन्छ, चाबी लगाउनु, त्यहाँ मलाई मार्ने हो कि के गर्ने हो गर्नुहोस्, मेरो शम्भु काममा गएको छ। फेरि शम्भु आएर मैले भनेँ बुधबारको दिन, यो घरपट्टि मलाई मार्नेलाई धम्की दिएको छ, सामान फाल्नेलाई भन्दैछ त नि त, तपाईँ के गर्ने हो? के भन्छ, अहिले लकडाउन छ, कोठा पाएन, के गर्ने हो? फेरि बिहिबारको दिन मैले काममा पठाएन, काममा जान लागिसक्यो, नजानुहोस्, आज कोठा खोजेर बिस्तारै बिस्तारै सार्नुहोस्, घरपट्टि किसी किसी गर्ने मार्नलाई धम्की दिएको छ, आ त मार्दैन भन्दैछ त नि त। हमको तपाईँ काममा जाने हुन्छ, घरपट्टि कोहीले मारिदिन्छ त के गर्ने हो भने, मेरो बालबच्चा तिनवटा तिनवटा कसले पालिदिन्छ, यति मैले सोचेँ। अनि शम्भुले काममा गएन। शम्भुले कोठा खोजेर बिहानै गएर साथीभाइसँग सोझेर घरपट्टिसँग सोझेर भाडा 5,000 भन्दैछ घरपट्टिले। अनि बिस्तारै बिस्तारै कोठा सारियो, आधी सामान त सारियो, आधी बाँकी छ, यस्तै बेलुका भइसक्यो। अनि म भनेको परमेश्वर दाई, बुवा, आज मैले हामीले यहीँ बस्ने हो, यहीँ खाना पकाउने खाने, आज हामीले बुढाबुढी पुरानो घरमा सुत्ने हो, बच्चालाई 3 जना नयाँ घरमा पठाइदिन्छु। मैले भने आज बच्चा हाम्रो यति तरकारी भात बनायो, बच्चाले खाएर नयाँ घरमा पठायो, हामीले बुढाबुढी यहीँ सुतियो। अनि बिहान उठेर फेरि बच्चा आएर बच्चाले यस्तो भाँडाकुँडा लिएर जान लागिसक्यो। हम कहने राहुल तिमी यो भाँडाकुँडा लिएर जा, अनि बाबाले दराज लिएर जान्छ, अनि मैले खाट खोलिदिन्छु, अनि अब बिस्तारै लिएर जा भन्दैछ त नि त। जस्तै सम्म शम्भुले दराज लिएर त माथि चाहिँ किचनमा चाहिँ दराज ल्याएर आउन लागिसक्यो। अब दुईवटा ढोका पऱ्यो अनि त एक ढोका सानो पऱ्यो, अनि उता टोइलेटको ढोका पछाडि ठुलो छ त नि त, यतापट्टि नछिरो उतापट्टि मैले छिरायो। जब ढोका लगे पुगिसक्यो, ढोका लगे दराज लिएर पुगिसक्यो, अनि मैले माथि गयो। माथि गएर मैले खोल्दैछ खाट, म पलाई ल्याएर तल राख्ने पर्यो। मैले भने पलाई ल्याएर मैले तल राख्छु भने तल ठक्कै घरपट्टि उनीहरू 6 जना आयो। जब 6 जना आएको त यस्तो यो फलान हो कि फलान लिएर यति लामो लिएर आउँदैछ त नि त। मैले ये सोची उसको घर छ, उसले आएको छ, ऊ पनि सामान ल्याएर राख्छ नि त, अब कोठा त खाली गर्ने लागेछ कि उसको सामान ल्याएर राख्छ। अब यति मलाई दिलमा पापी भएन कि मेरो बुढीलाई आज मैले मारिदिन्छ नि त, उति मलाई साका उसको साका मैले त कोही थाहै हुन्छ तब मलाई त म शम्भुले म बचाउँछु त नि त, मलाई मार्दै उसले नमार, उसले म बचाउँछु त नि त। अब मलाई के त यिनीहरू ढोका लगे बसेर आफ्नो नेवारमा कुरा भएको छ, सिटीगिटी लगाएर पलाई बनाएर उनीजना आएको नि त मार्नेलाई त।
प्लान
है जब मलाई यिनीहरूजना उसको छोराले उसको बाउले शम्भु लगेर गयो, आमा शम्भु यस्तो खाट लिएर यस्तो ढोका लगेर दराज लिएर यस्तो जान लागेछ कि नि त।
दराज लिएर।
अब टाउकोमा त दराज उठाएन त नि त होइन, माने उठाउनै लागेछ कि हो, तैँले पछाडि चाहिँ यसरी गरेर हान टाउकोमा। अब उसको नाकमा चाहिँ मुख रगत आयो अनि त। अब उसले के भन्छ, बुढी छिटो आऊ छिटो आऊ। कनि हात तरिका भर्खर त मैले तपाईँसँग दराज म तल राखिसक्यो, अनि तपाईँ दराज लिएर जाने गर्नुहोस्, बच्चालाई पठाउनुहोस् न, अनि पलाइ लिएर जान्छ बच्चाले, अनि अलिक भाँडाकुँडा म मिलाउँछु भने म दौडेर आउन लागिसक्यो किचनमा चाहिँ। तँलाई यिनीहरू त मलाई त लतर पतर गर्दैछ। म भनेको हे दिदी, दिदी दुईजना, हे आमा, किन मलाई पिट्ने, मैले गल्ती केही गरेको छैन, मेरो बुढीलाई तपाईँ हानिसक्यो, उसको मुखमा रगत आइसक्यो, मेरो तिनवटा बच्चा छ, कसले पालिदिन्छ, किन मार्ने भएको, मैले मङ्गलबारको दिन मैले 12,000 रुपियाँ तिरिसक्यो, उठाउनु तपाईँ के चाहिन्छ भन्नु त, न मलाई नपिट्नु, यसरी समाते मलाई घेटी। हम भने मलाई नमार्नुहोस्, मेरो बच्चा छ तिनवटा, नमार्नुहोस्। टाउको समातेर लत्र पत्र गरी गालामा हानेको हानेछ मलाई। मलाई अलिअलि मलाई बेहोस पारेको उनीहरूजना, मैले बोल्न नसकेर अनि मैले उठ्न नसकेर अनि मैले देख्दैछ खाट पाला यो लिएर गयो, फलान लिएर गइसक्यो। पछि उनीहरूजना देख्दैछ मैले त, होइन मलाई यस्तो समातेँ नि त, मैले एकजनाको दुईजनाको मैले हात समातेको छ त नि त, मलाई नमार्नुहोस्। अब ऊ दुईजना पछि जब उसको मुख रगत आएको छ नि त, ऊ अलिकति उसले बेहोस भएको मैले खुद देखेको छ, अमर शम्भुले ढोके लगेको छ। त पछि उनीहरूजना हानेको यहाँ, जब यहाँ हानेको उनीहरूजना, म भने शम्भु भने भने नमार्नुहोस् नमार्नुहोस् भने भने मैले बेहोस भयो, ढोके लगेछु सिँढीके लगे, हमर शम्भु बेहोस भयो। उनीहरूजना मारेर नयाँ घरमा गएर नयाँ घरमा गयो। अनि मैले अलिअलि अलिअलि मैले होसमा आयो, देखेको त ल शम्भुको मुखको नाकको रगत आएको छ। मैले शम्भुलाई यस्तै समातेँ, म भने शम्भु बोल न बोल, शम्भु शम्भु भनी भनी उसले बोल्न नसकेर हमर शम्भुले फेरि उनीहरूजना ऊजना कोहीजना छैन त नि त। ए दाई, ऊ चाहिँ पुरा नेवारके टोल नि त, ए दाई ए दिदी छिटो आउनुहोस् न, मेरो बुढोलाई मारेछ घरपट्टिले। माने दुई तिनजना चार पाँचजना मान्छे आइमाई धेरै आयो, अनि केटा मान्छे तिनजना कि चारजना आयो। हमर शम्भुले यसरी समातेर चौतारा लिएर गयो, शीतलमा बसायो, उसको मुखमा पानी हालेको छ त नि त। उनीहरूजना टाउकोमा पानी खड्याएको छ, मुखमा पहिले उनीहरूले पानी हाल्दैछ त नि त। अनि मैले त अलि मुख फ्रेसमा छैन, मलाई अलि उनीहरूले पिटेको छ नि त, मलाई अलिअलि त नि मलाई चोट आएको छ, टाउकोमा चोट आएको छ। अनि उनीहरूजना के भन्छ, राहुलको मम्मी तिमी चौकीमा जान। अनि मैले हिँड्न नसक्ने अनि मलाई बोल्न नसक्ने, त्यही पो मलाई अलिअलि त नि होसमा आयो। म भनेको शम्भु तिमी आज मर्ने का हो, मेरो बालबच्चाले कसले पाल्छ। फेरि मैले बिस्तारै बिस्तारै चौकीमा साई साई भएर मलाई अलिअलि चक्कर आएको आएछ। अनि मैले चौकीमा जब जान लागेँ त के हो त मेरो छोराले जेठो छोराले फोन गर्यो, ए अङ्कल मेरो बाबालाई घरपट्टिले मारिसक्यो भने माने पुलिसको गाडी आएको छ त नि त। जब पुलिसको गाडी जब हम किर्तिपुर चौकी छ नि, चौकी हाइस रुख छ, तहाँ मैले पुगिसकेँ। मैले अलिअलि जिउ पुरा इति भएको छ मलाई। अनि मैले यसरी गरेँ, उनीजना के भन्छ, शम्भुलाई घरपट्टिले मारेको हो? हम कहने अँ, आ त तपाईँ बिस्तारै आउनुहोस्, हामीले म गएँ नि त। फेरि उनीजना गयो, गयो त माने यो घरपट्टिको उसको बुढोलाई उसको छोरालाई दुईजनालाई समातेर गाडीमा बसायो। फेरि भी हमर शम्भुले गाडीमा बसायो। जब उनीजना कीर्ति हस्पिटल छ नि त, उनीजना पुगे। फेरि मैले बिस्तारै बिस्तारै जहाँ लागेको थियो तिनवटा बच्चा लिएर, जेठो छोरा बाउको लिएर हस्पिटलमा पुग्यो। यसलाई मैले बिस्तारै बिस्तारै जान लागेको कि हस्पिटलमा हिँड्ने हिँड्ने गयो, हिँड्ने हिँड्ने गयो। फेरि मसँग पैसा छैन, गाडीमा कसरी बसेर जाने, मलाई ये लाग्यो। म बिस्तारै बिस्तारै जान्छु। जब बिस्तारै बिस्तारै म हस्पिटलमा पुगिसक्यो त चेक होतेछ त नि त। मैले छोरासँग सोधेँ, राहुल अनि बाबा कस्तो छ अरे? त बाबाको अहिले चेक भएको छ, अहिले पापा बोल्नै सकेन त नि त, पापा बेहोस भएको छ मम्मी, अब पापाले चेक भएको छ, अब के हुन्छ भगवान् हुन्छ अनि त मम्मी तपाईँ यहीँ बस्ने गर्नु। हम कहने नाइ, म एकचोटि शम्भुलाई म हेर्ने जान्छु अनि त। अनि डाक्टरले कस्तो कराए कराए के भन्छ, पर्दैन बहिनी हुँदैन, तपाईँ बाहिर बस्नुहोस्, यस्तो हस्पिटलमा चेक गर्ने टाइममा तपाईँ आउनु हुँदैन त अनि त, म पछि म हेरेर आउँछु शम्भुलाई, यस्तै मलाई सँग भने। अनि पुलिसले दुईजना मैथिलीमा भाषा भने मसँग के भन्छ, तपाईँ यहीँ बस्ने गर्नुहोस् अनि हामीले उहाँ गएर सोधेर आउँछु भने। उनीजना त उनीहरू सोधेर माने आयो। म भनेको किन तपाईँ के सोधेर आउने भएको अनि त? आ त उनीहरूलाई मैले समातेर चौकीमा लिएर आएको छ चारजनालाई। पुलिसले भन्छ चारजनालाई म समातेर चौकीमा लिएर आएको छ। अनि हम कहने मेरो शम्भुले हेराउनुहोस् न त। आ त मिल्दैन बहिनी, तपाईँ यहीँ बस्ने गर्नुहोस् न भने। अब एकैछिनमा हमर शम्भुले चेक भयो, डाक्टरले अब खै पुलिसले खै के भन्यो, मैले अलिअलि मलाई सुनेन त नि त। फेरि अर्को गाडी आयो, अनि शम्भु अर्को गाडी आयो।
एम्बुलेन्स आयो।
अनि हम शम्भु के मुख यस्तो खै कस्तो कलर के लुगा से उसको मुख परे भित्री भेष लगाएन, एगो त पाइट, यो पाइट यहाँ तकले पुग्यो, यो पाइट यहाँ तकले पुग्यो, खुट्टा त देखी माने अपना शम्भु के मुख देखेन त। फेरि भी म रोएको रोएछ, म भने छोरो एकचोटि बाउ त मैले देखाइदिएँ। ऊ रोएर गाडीमा बसी, उसलाई मैले देख्ने पाएन। मैले रोएको रोएछ, पुलिसले दुईजना आई, मैले दुनु हातै समातिसकेँ। अनि त हातै मलाई नछोड्ने, अनि त म कि डरेर जाउँ। पछि उहाँ जहाँ सब मान्छेले हस्पिटलको मान्छेले हेरेको हेरेछ, के भन्छ ओ आइमाईके छोडिदिनुहोस् न, उसको पति हो त एकचोटि त हेर्ने त पऱ्यो नि त, छोडिदिनुहोस् न छोडिदिनुहोस्।
हजुर।
ऊ आइमाईले के भन्छ हुँदैन हेर्ने हुँदैन भनी भनी गाडी त गयो नि त। अब रोएर रोएर मैले आयो, पुलिसले के भन्छ यही गाडीमा बस्नुहोस् म चौकी तकले पुगाइदिन्छु। फेरि ऊ गाडीमा मैले तिनजना बसेर म चौकीमा आयो। अनि चौकीमा जब आयो त उनीजना पुछपाछ गरी यसको बाबाले मैले नागरिकता लिएर गएको, घर इन्डिया भनी शम्भु महतो भनी सबै माने कुरा भने। अनि मैले आयो घरमा, घरमा आयो त ठक्कै मेरो छोराले हस्पिटलमा से घरमा पुगिसक्यो। घरमा पुग्यो, मैले सोचेँ छोराले रोएको रहेछ, जेठा छोराले मेरो कसलाई मलाई हामीले कसले पालिदिन्छ, हामीले तीन भाइ छ, गरिब मान्छेलाई घर छैन जग्गा छैन, कसले पालिदिन्छ, बाबाले बित्ने भयो भन्दैछ त छोराले टोइलेटको ढोका लगे बसेर रोएको रहेछ। अनि ठ्याक्कै मैले सुनि हस्पिटलके कागज पूर्जा हुन्छ नि त औषधिको, अनि लिएर आयो छोरा। म भने छोरो अनि बाबा कस्तो छ? अब ऊ चुपिलो बसी बोलेन त, बाबा ठिक छ मम्मी। हम कहनी तिमी हेरेर आयो छोरो? त अँ मम्मी हेरेर आयो यस्तै भन्यो। मैले मुखमा से उसको बोली निस्केन। अनि उसको जिउ पुरा कामे कामे छ। मसँग फेरि भी छोरा नभनेर त जब कागजमा देखेको औषधि देखेको ऊ औषधि कागज हुन्छ नि त, मैले अलिअलि मैले उति त पढेकै छैन हजुर, त्यही पो मैले देखेँ यो कार्ड किन लिएर आएको छ हस्पिटल के। अनि त के भन्छ मैले छोरासँग सोधेँ एकचोटि पढ त मलाई सुना, राहुल पढेन त। अनि त ठ्याक्कै उही घरमा भाडामा बस्ने घरपट्टिको छोराले आयो, उसले के भन्छ बहिनी खै शम्भु होसमा आयो? हम कहे नाइ दाइ, अब कीर्ति हस्पिटलमा से अर्को हस्पिटलमा गएको छ, अब खै होसमा आयो कि आएन मलाई थाहा पाएन हजुर। अनि उही कार्ड दिएको घरपट्टिको छोरालाई दियो पढ्नलाई, माने ऊ दाइले पढेर अनि कागज राहुललाई दियो, पढेर नसकेर हजुर। अनि मसँग कोही भनेन त शम्भुले बिते कि बितेन, मसँग केही भनेन हजुर।
छोराले पनि पढ्यो।
नाइ देखेको छोरा रोएको रहेछ, बाबा बाबा कराई कराएछ, अनि मलाई भनेन त छोराले। अहिले तकले भोलि एक हप्ता हुन्छ कोहीजना भनेन त शम्भुले बितेको छ, कोहीजना भनेन मसँग। जब हिजो न चौकीमा जब पुग्यो त पुलिसले मलाई भन्यो, अनि त
ओहो।
पुलिसले भन्यो बहिनी अब भयो त भयो, अब शम्भुले बित्यो फेरि फर्काइ आउँदैन बहिनी, अब तिनवटा बच्चा छ, अब नरोनुस्, पत्थर राख्नु छातीमा, नरोनुस्, अब कानुनले अब के गर्छ बहिनी, सहार दिन्छ, यति कुरा भन्यो। अनि त हिजो दिन तब मलाई थाहा पाएको मेरो शम्भुले बितेको न त नाइ। सबैजना के भन्छ नाइ, सबैजना भन्दैछ चेक भएको छ, औषधि खाएको छ, सबै गरेर कोहीजना मसँग बोलेन शम्भुले बितेको छ।
ए
नाइ अहिले तकले मैले शम्भुको अनुहार देखेको छैन, अब शम्भु कस्तो छ कस्तो छैन देख्नै पाएन मलाई त। के मेरो पतिलाई के हो, यहाँ त उनीजना हानेको त यो पुरा यो हट यो फटी छ नि पुरा भाँचेको छ त। अनि त यहाँ छातीमा पुरा रगत जाम भएको छ उनीजना, अनि पुरा यो मुखमा पुरा रगतै रगतै देखेको शम्भुलाई ढोका लगेपछि मैले त देख्नै पाएन।
हजुर।
हुन्छ भाउजू, अनि सम्हाल्नु होला, विशेष गरी दुःख पऱ्यो हजुरलाई। र अर्को कुरा, हजुरले त्यो घटना भएपछि बेलुका भोलिपल्ट जता जता बोल्नुभयो नि मिडियातिर पनि, त्यति बेला पनि आफ्नो बुढो चाहिँ उपचारमै हुनुहुन्छ भन्ने भयो हजुरलाई, होइन? उपचार इलाजमै हुनुहुन्छ होला।
एक एक एक
हामीहरू त यस्तो भन्छ, अब त्यतिखेर भन्दा त यो पनि हुन्छ, त्यही भएर मैले छपाई नपठाएको।
अँ अँ हजुर
खास गरेर थाहा त हामीहरूको त्यतिखेर भइसक्यो होइन, तर हामीहरू बताएन कि फेरि रुँदा रुँदा यो पनि अब त्यसको कारणले हामीहरू भनेछ हस्पिटलमा छ, इलाज हुँदैछ।
हजुर। ए अँ, बताएनन्, कसैले बताएन। हजुर हजुर। ए अनि अब उता अहिले नयाँ सर्नुभएको ठाउँमा त ढोका पनि रहन्छ होइन सामान?
छैन ढोका, केही छैन, ढोका सोका सबै सामान यस्तै छ।
छैन,
अब कसले लान्छ त ठेगानै छैन। आफ्ना जिउके यस्तै छ सबै सामान।
अँ,
घरमा त कोठा सब एक दिन हाम्रो शम्भु बसेको छैन, सुतेको छैन,
त्यही सामान मात्रै सार्नुभयो।
सामान मात्र सारेको छ। हाम्रो शम्भु सुत्नै पाएन, आना भित्री गएको छ उसले त।
त्यो घरबेटीहरूले पहिलेदेखि थर्काउने, सरिहाल, पैसा दिइहाल, यसो गरिहाल।
यस्तो लकडाउनमा त्यही पो हाम्रो शम्भुले फलफुल बेचेर आफ्नो दुःख गरेर भले एक छाक नखाने, एक छाक नखाने, घरपट्टि नै भाडा दिने पर्यो।
यताउताको बाँकी साकी राखेर।
अनि त मैले यही सोचेर कि घरमा किसी किसी नगर्नुहोस्, नकराओ, त्यही पो फलफुल बेचेर मेरो बुढोले महिने महिने भाडा तिरेको छ त नि त।
हजुर। त्यो घरमा बसेको चाहिँ कति वर्ष भएको थियो हजुरहरू, कति साल?
1 वर्ष 2 महिना 14 महिना।
1 वर्ष 2 महिना। त्योभन्दा पहिले कहाँ बस्नुहुन्थ्यो हजुर?
मैले यहाँ समितिमा तल गरेजमा,
ए तल बस्नुहुन्थ्यो।
त्यही त्यो पाङ्गा बस पार्कको त्यही ग्यारेजमा।
गरेजमा पाङ्गा बस पारा गरेजमा बसेको छ समितिमा।
ए हाम्रो समुदाय चाहिँ नेपालमा बसेको भनेको मतलब यो काठमाडौँमा बसेको चाहिँ थुप्रो भएको थियो पहिला चाहिँ?
ऊ धेरै दिन भयो, ऊ पहिला 5 वर्षको कि 4 वर्षदेखि उसले काठमाडौँमा बस्यो।
ए सानैदेखि।
सानोमा उसको बाबुआमा यहीँ बसेको छ, यहीँ पालियो, यहीँ हुर्कायो।
ए
अनि मैले त यो राहुललाई, ए राहुल हाम्रो 8 महिना कि 9 महिनाको हाम्रो राहुल छ त, मैले लिएर काठमाडौँमा पुगेँ। अनि त मैले नयाँ नयाँ आएँ, मलाई उसले पहिलादेखि सानैमादेखि उसले काठमाडौँमा बसेको छ त।
ए काठमाडौँ बस्नुभयो।
नि त
हजुर पनि राहुल कति वर्षको हुनुभयो अहिले?
राहुल 14 वर्ष भयो।
तपाईँ पनि यता बसेको 14 वर्षै जस्तो भयो है, 13 जस्तो।
मैले त भर्खर भैले त भर्खर आएको छ त। अनि त उसले पहिला सानोमा यहीँ काठमाडौँमा बसियो, यहीँ हुर्कियो।
अँ
अनि नै गाउँमा, गाउँमा राहुल त गाउँमा से लिएर आएको, 8 महिना कि 9 महिनाको राहुल लिएर मैले यहाँ काठमाडौँमा आएँ।
यो बाबुहरू यहीँ जन्मियो? ए गाउँमा
अनि त काठमाडौँमा त खास मैले उति काठमाडौँ मैले बस्दैन सोच्दा म गाउँमा जान्छु।
काठमाडौँ आउनुभयो। ए
अनि त गाउँमा जान्छु।
हजुर।
अब बल्ल अस्ति नै देवरको बिहामा अनि हाम्रो पूजा 24 घन्टाको पूजा छ, बिहा छ अस्तिको जेठमा गएको।
ए
अनि त बल्ल त 1 वर्ष भयो। अनि त घरमा से यहाँ 1 वर्ष भयो। फेरि मैले विचार गर्दैछ अब गाडी लकडाउन खुल्छ, गाडी खुल्छ त फेरि मैले अब दीपावली म हम सबै परिवार गाउँमा जाउँ।
ए शम्भु मात्रै हजुर।
नाइ सबैजना भने अब दीपावली आयो, हाम्रो छठ पूजा म मान्छु, अब हामीले 4-5 परिवार गाउँमा गएर भले एक हप्ता 2 हप्ता घरमा बसेर फेरि आउने, यति मैले सोच्दा यस्तै भयो। अनि त
हजुर
अब सोझै त घर जाने त मारिसक्यो। अब त अब के गर्ने,
त्यही त नि। हजुर
अब दुःख यति नै मलाई त।
हजुर। अब कसरी पालेर?
अब उयो त मैले सोच्दैछ 3टा बच्चा कमनिहार त कोहीजना छैन, एक्लै हाम्रो समूहले कमाएर 5जना परिवारले पालेको छ त। नि त आफ्नो दुःख सुख गरेर अब मैले आइमाई यी 3टा बच्चालाई कसरी पाल्ने, कसरी पढाउने, कसरी घरको खर्च, बच्चाके फिस तिर्ने पर्यो, घरके दाल चाउर किनेर ल्याउने पर्यो, लुगा कपडा कसरी दिने। यहाँ मैले यत्तिकै त नि मलाई पीडा भएको छ, कोहीजना छैन मसँगै, कसले सहारा दिन्छ, यत्तिकै पीडा छ मलाई।